मैले 4 दिनमा 1 लाख रुपियाँ कमाएँ, त्यो पनि नेट। मैले कसरी कमाएँ भन्ने कुरा मैले मेरो भिडियोमा देखाएकै छु। मैले इन्डियाबाट सामान ल्याएको थिएँ, मैले इन्डियाबाट सामान ल्याएर नेपालमा बेचेपछि मैले 1 लाख कमाएको छु। हजुरलाई म त्यो स्क्रिनसट देखाइदिन्छु होइन। मैले मेमा पैसा झिकेको छु, 5 तारिकमा पैसा मैले 2,25,000 रुपियाँ झिकेको छु। त्यसमा मेरो अब त्यो प्रोडक्टको कस्ट काटेर, एडभर्टाइजमेन्ट कस्ट सबै, डेलिभरी सबै काटेर चाहिँ नेट 1 लाख उब्रिन्छ मलाई। अब मैले कसरी गरेँ, जस्तै मैले हजुरलाई भिडियो पनि हेर्नु मेरो टिकटकमा, इन्डियाबाट मैले सामान ल्याउँदाखेरि के गर्नुपर्छ हजुरलाई सबै कुरा भनेको छु। मैले तपाईँलाई सामान ल्याएदेखि ट्रान्सपोर्टको सबै कुरा देखाएको छु होइन। हजुरलाई कसरी गर्न सक्नुहुन्छ हजुरले भने तपाईँलाई डिटेलली मैले भिडियोमा भनेको छु है त। मैले कसरी ल्याएँ, मैले कुन ट्रान्सपोर्टबाट ल्याएँ, मैले के जस्तै म कुन एरियामा छु र मैले कुन एरियाबाट ल्याएँ भन्ने कुरा हजुरलाई म भिडियोमा डिटेलली भन्नेछु। र तपाईँ यो भिडियो हेरिसकेपछि तपाईँले इन्डियाबाट सामान बुक गरेदेखि लिएर ल्याएदेखि लिएर नेपालमा ल्याएर बेच्न सक्नुहुन्छ। र तपाईँले मनाङ्गे चाहिँ अहिले चलिरहेको मान्छेले भन्छ नि झन् अनलाइनबाट पैसा कमाएर हुन्छ, हो यसरी नै हो कारण हो। यो हेरिसकेपछि तपाईँले चाहिँ एकदमै यो भिडियोमा चाहिँ तपाईँ एकदमै पर्फेक्टली भएर एक प्रकारले अनलाइन मार्फत सामान अर्डर गरेर चाहिँ आफ्नो हुन्छ नि एक प्रकारले लाइफस्टाइल चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ है त। अब हामी सुरु गर्छौँ। फर्स्टली भन्नुपर्दा नि हजुरलाई म अब यहाँ देखाउनेवाला छु है त। तपाईँले चाहिँ के गर्नु पर्यो भने तपाईँले सुरुमा चाहिँ त्यहाँ एउटा प्रोडक्ट हेर्ने, कुन प्रोडक्ट तपाईँहरू हेर्नुहुन्छ होइन, त्यो प्रोडक्ट हेरिसकेपछि तपाईँले त्यसलाई अब आफूले हेर्नुहुन्छ, सप्लायरसँग कुरा गर्नुहुन्छ। सप्लायरसँग तपाईँले कुरा गरिसकेपछि तपाईँले अब कुन प्रोडक्ट ल्याउने तपाईँले सबै कुरा थाहा हुन्छ नि त। जस्तै मानिलिउँ मैले एउटा कुनै सामान जस्तै यो एउटा क्याप ल्याउनु पऱ्यो है, इक्जाम्पलको लागि क्याप ल्याउनु पऱ्यो। अब मैले क्याप ल्याउनु पऱ्यो भने मैले कुन ब्रान्डको क्याप ल्याउने, अथवा मलाई ब्रान्ड चाहिन्छ कि चाहिँदैन, अथवा मलाई सामान बेच्नको लागि सामान ल्याए पुग्यो हो, त्यो हेर्नु पऱ्यो। तपाईँले सुरुमा गर्नु रिसर्च, के सामान ल्याउने, कुन बिक्न सक्छ तपाईँको प्रकारले हुन्छ नि त हो। त्यसपछि तपाईँले फर्स्ट स्टेपमा तपाईँले त्यो गर्नु पऱ्यो। अब सेकेन्ड स्टेपमा भनेपछि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले जब प्रोडक्ट हेर्नुहुन्छ नि, प्रोडक्ट हेरेर तपाईँको त्यसलाई अब हुन्छ यसलाई यो प्रोडक्ट ल्याउन मिल्छ, यो सिप गर्न मिल्छ, ह्यासल हुँदैन भने अब सामान तपाईँले ल्याउनु पऱ्यो दिल्लीदेखि नेपाल। दिल्लीदेखि नेपाल ल्याउनलाई तपाईँले अब ट्रान्सपोर्ट हेर्नुपर्छ, अब कस्तो खाले ट्रान्सपोर्ट हुन्छ, किनभने तपाईँको कतिपय केसमा चाहिँ ट्रान्सपोर्ट धेरै चार्ज लिने, वेट चार्ज लिने जस्तो कुरा नि हुन्छ। जस्तै मैले सामान ल्याउँदाखेरि मैले के गरेको थिएँ भने सुरुमा सप्लायरलाई कुरा गरेँ। हजुरले यो कुरा ध्यान दिएर राख्नुहोस् ल, किनभने तपाईँलाई एकदम काम लाग्छ यो। सुरुमा सप्लायरसँग कुरा गर्ने, ल हजुरलाई म लाइभ भनिदिन्छु है, ध्यान दिएर सुन्नु, एकदम ध्यान दिएर, डिस्ट्र्याक्ट नहुनु है। सुरुमा तपाईँले कुन प्रोडक्ट ल्याउने प्रोडक्ट कन्फर्म गर्नुहोस्, 100% कन्फर्म गर्नुहोस्, ल म यही ल्याउँछु बेच्छु भनेर एक प्रकारले मान्छे स्योर भएपछि अनि सप्लायरलाई तपाईँले एक मुष्ट पेमेन्ट कहिले नगर्नुहोस्। सक्नुहुन्छ टाइम वेट गर्न सक्नुहुन्छ भने स्याम्पल पिस मगाउने, एक पिस स्याम्पल एक पिस मगाएर चाहिँ स्याम्पल पिस मगाएर हेर्ने, हेर्दा ठिक लाग्यो भने त्यही अनुसार अनि धेरै बल्कमा लिँदा भयो, नभए होइन स्याम्पल परेन अब टाइम आउँछ लाग्न हप्ता 10 दिन 15 दिन लागिहाल्छ, बरु झ्याम्मा ल्याएर बेच्छु भनेर एक प्रकारले भिडियो कल मार्फत त्यो सप्लायरसँग कुरा गर्ने, सामानहरू हेर्ने सबै कुरा हो। त्यो हेरिसकेपछि अब तपाईँले ल ठिक छ ल्याउने भन्नुभयो, अब त्यसलाई पेमेन्ट कुरा सप्लायरलाई, किनभने मैले धेरै केस देखाएको छु सप्लायरलाई मान्छेले पेमेन्ट चाहिँ अगाडि बुझाइदिने र माल नपाउने यस्तो केस भएर त्यसको लागि तपाईँले हल्का सुरुमा चाहिँ एउटा यो आफ्नो एजेन्ट पकाड्ने, एजेन्ट बिना तपाईँको काम हुँदैन। हेर्नुहोस् एजेन्ट तपाईँलाई त्यहाँ चाहिन्छ, एउटा इन्डियाको एजेन्ट हुन्छ, इन्डियाको एजेन्ट तपाईँलाई पकाड्ने, इन्डियाको एजेन्ट पकाडेर तपाईँले त्यसलाई जिएसटी को लागि तिनीहरूले पेमेन्ट गर्छ क्या, आरएफटी भन्छ होइन। आरएफटी भनेको जस्तै त्यो पेमेन्ट गर्दाखेरि जस्तै उसले भोलि केही जाने सप्लायरले पेमेन्ट खायो भने उसलाई हामीले केस हाल्न मिल्छ क्या, त्यो केस हाल्दाखेरि उसको जिएसटीदेखि लिएर सबै कुरा थाहा हुन्छ नि त, हाल्दाखेरि हाम्रो मनी फ्रड हुँदैन, हाम्रो पैसा जोगिन्छ हो, त्यसरी हान्ने। अब मैले गरिरहेको एजेन्ट यही यता, अब म चाहिँ यता पारी झापामा छु होइन, यता भद्रपुर भन्छ, एउटा मेरो यता गलगलिया एउटा एजेन्ट हुन्छ, त्यो एजेन्टले मेरो मालहरू ल्याइन्छ, त्यही एजेन्टसँग मैले कारोबार गरिरहेको छु। तपाईँलाई पनि गर्नु मन लाग्यो भने मैले जस मेरो टिकटकमा मैले वाट्सएप नम्बरहरू छोडिदिएको हुन्छु होइन, मेरो नयाँ सरको हो, एजेन्ट सर हो, मै भएर उहाँ अपरेट गर्नुहुन्छ, उहाँसँग सम्पर्क गर्ने, उहाँले लिङ्क गराएर तपाईँको सामान केही ल्याउनु पऱ्यो भने उहाँसँग तपाईँले समन्वय गरेर ल्याउन सक्नुहुन्छ है। सामान ल्याउनु तपाईँलाई केही ह्यासल हुँदैन, हामी तपाईँको सामान पनि ल्याइन्छौँ, तपाईँलाई बेच्न नि हामीले युट्युबबाट हेल्प गरिरहेको छौँ होइन, आइडियाहरू भनिरहेको छौँ, टिप्सहरू भनिरहेको छौँ, तपाईँ नफसिने गरी हो। त्यो हुँदाखेरि हो तपाईँले सप्लायरलाई आरएफटीबाट पेमेन्ट हाल्छ, त्यहाँपछि उसले स्क्याम गर्न सक्दैन, गरेर उसलाई केस लाग्छ, ऊ जेल जान्छ र हामीले पैसा रिफन्ड पाइन्छ होइन। त्यही भएर त्यसरी डिल गर्ने उसँग, ल ठिक छ उसलाई पेमेन्ट, अब उसले अब आधी पेमेन्ट जस्तै उसले ट्रान्सपोर्टमा सामान हालिदियो, ट्रान्सपोर्टमा उसले सामान हालिदिएपछि हामी जस्तै मैले चाहिँ ल्याउने भनेको एजेएडए एजेएजेड अजाड ट्रान्सपोर्टबाट मैले ल्याएको थिएँ। मैले चाहिँ इन्डियाबाट यता नेपाल ल्याउँदाखेरि माता ट्रान्सपोर्ट पनि छ, अजाड पनि छ, मैले चाहिँ अजाड ल्याएको थिएँ पर्सनली, किनभने मेरो एजेन्टले चाहिँ अजाडबाट काम गर्दो रहेछ अनि त्यही एजेन्टकै थ्रुबाट मलाई सजिलो हुन्छ भनेर मैले अजाडबाट ल्याएँ। ठ्याक्कै अजाडले उसको त्यहाँ सिलगढी एरियामा चिन्या हुन्छ नि त, त्यो ट्रान्जिट पोइन्ट, मतलब जहाँनिर उसले सामान ड्रप गर्नुपर्ने त्यो ट्रकले त्यहाँ सामान झारिदिन्छ, त्यहाँबाट पिकअप लिएर यता नेपाल ल्याइन्छ है। मैले त्यहाँबाट ल्याएर तपाईँले अब अरू अरू एजेन्ट पकार्दा भयो, मेरो अब जस्तै म त यो एरियामा छु, तपाईँ अब नेपालगञ्ज बा केही काठमाडौँ हुन्छ, तपाईँलाई अर्कै एजेन्ट आयो, तपाईँलाई यो एजेन्टले काम भएन, फेरि यहाँबाट ले फेरि पठा, तपाईँलाई खर्च तपाईँको बेसी हुन्छ होइन। जोगबनी वीरगञ्जतिर पनि छ भने उतैको सम्पर्क गर्दा हुन्छ, एजेन्टको नम्बर पाइहालिन्छ, कस्टम एजेन्ट भनिन्छ, टन्नै नम्बर पाइहालिन्छ, इम्पोर्ट एक्सपोर्ट होइन, सबै त्यो नेपालमा ठुलो कुरो भएन, त्यो मान्छे एजेन्ट टन्नै हुन्छन्। आफूलाई मनपर्ने एजेन्ट चाहिँ मैले अब यो त्यो मनपर्छ, नजिकै हुन्छ, दाइ नै हो चिनेको, त्यही भएर सजिलो हुन्छ मात्रै मैले हजुरलाई यो भन्दै हो। हजुरले गर्न सक्नुहुन्छ नगर्न सक्नुहुन्छ, केही आपत्ति छैन। भर्सक मेरो भनाइमा चाहिँ आफ्नो इच्छा के गर्नुहुन्छ मैले तपाईँलाई के भन्नु होइन, भर्सक म चाहिँ गर्नु नै भन्छु। अब ल ठिक छ, सामान अब त्यहाँ ट्रान्सपोर्टमा उसले हालिदिन्छ, त्यहाँ दिल्लीको मान्छेले, उसलाई हामीले पेमेन्ट गरिदिन्छौँ आरएफटी मार्फत। उसले त्यस्तो अब मैले चाहिँ ल्याउँदाखेरि फर्स्ट टाइम मैले जस्तै उसलाई के गरेको थिएँ भन्दाखेरि आधी पेमेन्ट हाल्दा थिएँ, आधी पेमेन्ट उसले मलाई बिल अफ लेडिङ सबै पठाइसकेपछि मात्रै उसलाई मैले बाँकी आधी पेमेन्ट हाल्दा थिएँ भने चाहिँ त्यसको पैसा कहीँ खेर गएको थिएन क्या। उसलाई मैले ट्रान्सपोर्टको बिल पठाएर ट्रान्सपोर्टलाई कल गरेर यति यति पिस छ, यो यो सामान छ भनेर बकाइदा कलमा कुरा गरेपछि मात्रै मैले सप्लायरलाई फुल पेमेन्ट हालिदिएँ। त्यसरी गरेपर्छ, अलिकति आफू एक्टिभ भएन भने पैसा लुट्छ सप्लायरले होइन, किनभने केजीको हामीले हेर्नुपर्ने हुन्छ, केजी कति हो देखाउनुहोस् भन्ने न, किनभने मैले 100 केजी भनिदिन्छ मानिलियो, लु 200 केजी भनिदिन्छ, 200 केजी भरे भएको हुन्छ 150 केजी अथवा 140 केजी हो, त्यति 60 रुपियाँ केजीले खान्छ पैसा, त्यस्तै हुन्छ। त्यो पनि ध्यान राख्नु तपाईँहरूले, ध्यान दिएर हेरेर ल्याउनु है। त्यसपछि सामान उसले हाल्यो, तपाईँले उसलाई पेमेन्ट हालिदिनु भयो। अब सामान आउँदैछ, अब दिल्लीबाट यता अब नेपालको यो मेरो चाहिँ यसलाई भने सिलगढी भन्छ यता होइन, सिलगढीमा आउँछ, तपाईँको कता कता हो, अब तपाईँको डाइरेक्ट जोगबनी नै आउँछ कतिपय केसमा होइन। हो त्यो हुँदाखेरि मेरो चाहिँ यो एरियामा डाइरेक्ट सामान आउँछ। अनि यहाँबाट मेरो जो एजेन्ट छ, एजेन्टको आफ्नै गाडी छ, आफ्नै फर्म छ उसको इन्डियामा होइन, त्यही फर्ममा चाहिँ उसले अब आफ्नो गाडीबाट सामानहरू उसको पनि सामानहरू आइरहेको हुन्छ। एकमुष्ट भएर हप्ता दिन भने 3-4 दिनमा उसले सामान यता ल्याउँछ बोर्डर यहाँ ल्याएर। अनि यहाँ पनि नेपालको एजेन्ट छ मेरो, एउटा इन्डियाको एजेन्ट छ, एउटा नेपालको एजेन्ट छ। इन्डियाको एजेन्टले इन्डियाको सबै काम गर्छ, नेपालको एजेन्टले भन्सार भित्राउनेदेखि लिएर सबै काम गर्छ। हो त्यसरी दुई तिनवटा एजेन्ट चिनेको मान्छे राख्यो भने सजिलो हुन्छ तपाईँलाई पनि होइन, कमिसन धेरै खाँदैन। आफ्नो प्रडक्टको जब मार्जिन धेरै छ नि, प्रडक्टको मार्जिन धेरै छ, प्रफिट राम्रो छ भने खासै फरक पर्दैन है। अब कम्ती मार्जिनको छ भने चाहिँ हल्का धेरै नै सोध्नुपर्ने हुन्छ, तर भर्सक हाई मार्जिन मात्रै प्रडक्ट ल्याउनु, किन कता कता कस्टिङ लाग्छ सामान भित्र। जस्तै मेरो के भन्दाखेरि ट्रान्सपोर्टको मैले सामान ल्याएँ, ट्रान्सपोर्ट चार्ज पनि लियो, त्यहाँभित्र प्याकेजको चार्ज पनि लिँदो रहेछ क्या, त्यो पनि लिन्छ है, त्यो ध्यान राख्नु तपाईँहरू, लिन्छ तपाईँलाई त्यो सप्लायरले, तपाईँलाई नसोचेको नसोचेको ठाउँमा कस्टिङ भइरहेको हुन्छ। ध्यान दिएर कस्टिङ तपाईँले एकदम जति पैसा तपाईँ ब्याङ्कबाट गयो रिपोर्ट गरिहाल्ने, अनि टोटल टेना डिभाइड भए कति पिस ल्याउँछ त्यो पैसा डिभाइड भए तपाईँको ठ्याक्कै एउटा नेट एउटा एमाउन्ट निक्लिन्छ तपाईँलाई परेको एमाउन्ट होइन। त्यो एमाउन्टमा अब आफूले कति बेच्ने, कति मार्जिन राख्ने, एड्स कतिमा राख्ने, कति स्पेन्ड गर्ने, त्यो सबै तपाईँमा भर पर्छ है। हो त्यो पनि ध्यान दिनु। अब तपाईँको सामान आयो, मेरो पनि सामान आयो, मैले सामान ल्याएपछि मैले अब के गरेँ, फेसबुकमा एड्स चलाएँ। फेसबुकमा एड्स चलाउँदाखेरि अब एकै दिनमा अर्डर मलाई 20-30 30वटा आएको अर्डर, एकै दिनमा मलाई 30 अर्डर आएको थियो। 30 अर्डर आएपछि मैले सर्ट सिप गरेँ। मैले तपाईँले पठाएको नेपाल क्याम्पको मैले सुरु भिडियोमा हालेको छु नि, हो नेपाल क्याम्पको कुरियर आउँछ, कुरियर लिएर जान्छ। एक दुईचोटि मैले सिटी नै बोलाएँ लिनको लागि, मैले सिटीको भिडियो लिइनँ होइन, अब भिडियो लिएर भ्याइँदैन त हरेक कुरामा कहाँ भिडियो लिनु होइन, केटाकेटी जस्तो भिडियो लिइरहने रमाइलो हुँदैन। अनि मैले सामान्य एउटा प्रुफ मात्रै देखाइदिएँ तपाईँलाई। अनि सिटीले एक दुईचोटि सामान लिएर गयो, एकचोटि गाडी नै आयो। मैले तपाईँलाई म ठाडै भनिदिउँ, मैले जस्तै 2 दिन अर्डर मेरो अर्डर बन्न लाग्यो, एक दिन 30वटा अर्डर आएको थियो, अर्को दिन तपाईँको मोटामोटी 40वटा अर्डर आएको थियो, 60। अनि अर्को दुई तिन दिनमा मेरो अर्डर 100 भइसकेको छ क्या, 100 पिसको अर्डर मैले 100 पिस मगाएको थिएँ। अनि 100 पिसको 100 पिस एउटा सामान, अनि 100 पिस अर्को सामान, मोटामोटी 200 पिस, तर एउटै कम्बोमा जाने क्या त्यो चाहिँ। जस्तै एउटा मानिलियो एउटा क्याप छ भने क्यापसहित एउटा गगल्स पनि क्या हो, त्यसरी जाने, मतलब त्यस्तो खालको प्रडक्टहरू तपाईँले खोज्नुपर्छ कम्बोमा जान खोज्ने। तर मैले ल्याउँदाखेरि चाहिँ कम्बोमै जान खाने, तर 200 पिसमा मगाएको ल्याएको थिएँ, त्यो मिलाएर होइन, त्यो ल्याउँदा सजिलो भयो मेला बेच्न पनि, नाफा अलिक दुई तिनवटा जोडेर आउँछ नि त। अनि त्यो बेचेपछि तपाईँको जस्तै अब 2 देखि 3 दिनमा अर्डर अब तपाईँको ठाउँमा पुग्यो, अनि 14 दिन तपाईँको 4 दिन चाहिँ तपाईँको मजाले अब कुरियरले त पठाउँछ डेलिभरी गर्न, डेलिभरी एकै दिन मेरो 50वटा डेलिभरी सेन्ड फर डेलिभरी थियो, 50वटा अर्डर एकैचोटि तपाईँको झ्यामझ्याम डेलिभरी हुन्छ, झ्यामझ्याम अर्डर आउँछ, झ्यामझ्याम अर्डर आउँछ, पैसा साट साट खातामा आइरहन्छ। त्यसरी 3-4 दिनमा मेरो नेट प्रफिट, मलाई मेरो रेभेन्यू 2.25 प्लस नेट प्रफिट 1 लाख समथिङ आइसकेको थियो। मैले स्क्रिनसट पनि हजुरलाई हालिदिएको छु। त्यो हुँदाखेरि एकदमै सजिलो हजुरहरूलाई पनि होइन। ल अब तपाईँलाई मैले ल्याएदेखि बेच्नसम्मको सबै तपाईँलाई मैले भने नि कुराहरू। अब तपाईँलाई डिटेलली जान मन लाग्यो भने चाहिँ अब मेरो अहिले म यो यही काम अहिले फेरि मैले मगाएको छु इन्डियाबाट होइन, त्यो सामान मेरो सकिसक्यो, फेरि मगाएको छु, त्यो आउँदै होला। आउँदै आएपछि म तपाईँलाई अब मोटामोटी कुराहरू तपाईँलाई धेरै एउटा कुरै भनेर पनि मलाई मन लाग्दैन होइन। तपाईँलाई के कुरा जान्न मन छ मलाई भन्नु होला, सामान ल्याउन मन छ कि के बुझ्न मन छ, ए भन्सार सम्बन्धी बुझ्न मन छ, केही छ भने मलाई डाइरेक्टली यसमा म्यासेज गर्दा नि भयो। केही कुरामा तपाईँले म्यासेज छोडेर नि गर्दा नि हुन्छ, केही ठुलो कुरो हुँदैन है। त्यो कारणले तपाईँलाई एकदम हेल्पफुल भयो र सजिलो हुन्छ। र अब तपाईँले एड सम्बन्धी कुराहरू तपाईँले प्रडक्ट अब यस्तो छ, मैले एउटा सामान चाहिँ 60,000 जति सामान मेरो फसिएको छ। म राम्रो मात्रै भन्नु नराम्रो कुरा पनि भन्छु। मैले महाबुद्धकोबाट ल्याएको थिएँ सामान, 60,000को मेरो माल फस्यो, मास्क थियो एउटा लाउने, त्यो मेरो माल बिकेन, त्यो नोक्सान माथि नै अहिले बसिरहेको छ, त्यो फस्यो। अब आउने जाडो सिजनमा बेच्छु भनेर राखिरहेको छु होइन। अब कतिपय केस फस्छ सामान, अब के गर्नु त, हेर्छ डिमान्ड राम्रो आएको हुन्छ, 2 3 3 4 पेज नम्बर कस्टमरको हामीले नोट गरेको हुन्छ, भरे झ्याम्म कसैले लिँदैन, के हुँदैन समस्या होइन। हो त्यस्तो पनि केस हुन्छ। त्यही केस भएर तपाईँले चाहिँ सोचेर बुझेर लु है त्यो चाहिँ बिक्छ है जस्तो लाग्यो तपाईँलाई, जब तपाईँ स्योर हुनुहुन्छ नि, स्योर भएपछि मात्रै डिल गर्नु है। मैले किनभने सामान ल्याउनु मन लाग्छ, अब आफूलाई खतरा व्यापारी सोच त्यस्तो नगर्नुहोस्। जब सामान तपाईँको बिक्छ तपाईँलाई फुल लाग्छ नि, त्यसपछि मात्रै तपाईँले चाहिँ गर्दाखेरि एकदम बेटर हुन्छ है त। मेरो क्विक एउटा नास्ता ब्रेक आएछ, ल thank you. अनि त्यसपछि अब बेचिसकेपछि अब के भन्ने, त्यसलाई सिप गर्ने, सिप गरेपछि नेट प्रफिट लिने। अब तपाईँलाई मैले भिडियो धेरै लामो पनि दोहोऱ्याएँ होइन, सर्ट सर्लक्कै एउटा कसरी ल्याएँ के ल्याएँ मात्रै कुराहरू भने, कसरी बेचे तपाईँलाई मैले भिडियोमा देखाइहालेको छु होइन। हावादारी गफ मात्रै गर्ने मान्छे होइन, म काम पनि गर्ने मान्छे हो। अब फेरि सामान आउँदैछ, मैले 200-250 पिस मगाएको छु फेरि त्यही सामान होइन, त्यही सामान राम्रो डिमान्ड छ त्यसको। प्रोडक्ट चाहिँ म लिङ्क प्रोडक्ट चाहिँ तपाईँहरूले लिङ्क गर्दिनँ साथीहरू होइन, त्यति चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई। तपाईँहरू भन्नुहुन्छ भने अब त्यो चाहिँ अलिकति एउटा सेन्सको कुरा है, लिक गर्न मिल्दैन क्या, अब त्यो आफै पत्ता लगाउनु होइन, बेच्नु ठिक छ म ठ्याक्कै भन्दिनँ, पत्ता लगाएर बेच्न पायो केही छैन, आउनुहोस् कम्पिट गरौँ, दुईजना लिउँ, तर प्रोडक्ट अलिक भन्न अप्ठ्यारो लाग्छ मलाई पनि, किनभने मेरो रेभेन्यू त्योबाट आइरह नि त। तपाईँ पत्ता लगाउनुहोस् न, मैले भिडियो हालेर भिडियोबाट हेर्नुहोस्, तपाईँ खोज्नुहोस् के रहेछ प्रोडक्ट यसको, अनि मैले धेरै जान सक्नुहुन्छ तपाईँहरू प्रोडक्ट धेरै डाइरेक्ट म भनेर चाहिँ भन्दिनँ है, अब त्यो अलिकति दिमाग लाउने, किन तपाईँलाई भन्नु होला अब मेरो भिडियो धेरैजनाले हेर्नु सक्छ, 300 400 500 600 1000 झ्याम्मै हजारजनाले सामान लिएर बेच्यो भने त मेरो मार्केट चिप्लेन हो, मतलब एक प्रकारले अलिकति अप्ठ्यारै हुन्छ भन्न होइन। आफै पत्ता लगाउनुहोस्, अरू सामान खोज्नुहोस् न, टन्नै सामान बेच्न लायक सामान के के छैन भनौँ न, जे सामान बेच्न लायक छ होइन। अहिले तपाईँको के छ, अहिले मकै छर्ने सिजन, मकै छर्ने मेसिन बेच्नुहोस्, म त्यही बेचिरहेको छु भन्नुपर्दा ठाडै भनिदिन्छु, झुट बोल्दिनँ होइन, त्यो अहिले बेचिरहेको छु, त्यही बिकिरहेको छ हो। त्यस्तो त्यस्तो कुराहरू हेर्ने बुझ्ने बेच्ने के ठुलो कुरो भएन। अनि बेचेपछि अब डलर कार्डदेखि लिएर तपाईँको लिमिट लाग्छ, 5-6 वटा प्यान नम्बर लिने गम गर्ने। मैले धेरै लामो कुरा भनिनँ भिडियोमा होइन, मेरो काम पनि छ, बाहिर पनि जानु छ, यति भन्दै ल बाई है साथीहरू।